गुड मर्निङ सबैजनालाई मेरो युट्युब च्यानलमा। हेर्नु न घाम पनि क्या तगडा लागेछ, मेरो घरको रोज क्या राम्रो छ, वाउ। ल हेर्नु त बिहान बिहानै चराचुरुङ्गीहरू यस्तो मजाले घरको आँगनमा के मजाले यस्तरी खेलेछन् के, यस्तो आनन्दै। म त यसो झ्यालबाट यसो लुकेर खिचेको है, यस्तो मजाले के। बिचरा जङ्गलमा बस्ने वासस्थान खोसिसके के अरे सबै मानव जातिहरूले के अरे फाँडफुँड काटकुट काटेर कटिङ गरेर अनि त्यहाँबाट कहाँ बसोस् त नि बिचरा। अनि बिहान बिहान यसो आफ्नो बारी बारी त के भन्ने गमलामा खुर्सानी फलेको थियो कि मजाले। अनि चिसोले गर्दा त्यति त फलेन, त्यही पनि फलेछ अलिअलि, पाकिसके रहेछ। अब के गर्ने, अर्ग्यानिक खुर्सानी हो नि त, यसो टिपौँ भनेको यति त भएछ के, यति भए पनि खाना भयो। अनि मुला लिएर आएर यसो सुकाएर अनि कटिङ गरौँ भनेको धोएर काटकुट पारेको त कुन्नि ढुसी लागेछ, म त फालिदिएँ। अनि त्यहाँबाट यसो तरकारी सरकारी पकाउनु पऱ्यो भनेको मलाई मेरो बुढोले होइन आधा अन्डा पकाइदिएछ कि, आफूले दुइटा दुइटा खाएको, मलाई चाहिँ एउटाको पनि आधै बनाइदिएको क्या। फेरि खाने बेला भइसक्यो हाम्रो बिहान होइन, अब के गर्ने, खाएँ यो के भन्छ मुलाको चटनी, टमाटर र मुलाको दाल, काउलीको तरकारी, यही त हो नि। बिहान बिहान अब खाना थालेको हामी। खाना हेर्नु न कस्तो छ, नखाइ नि खाउँ खाउँ लाग्दो छ नि होइन। कस्तो छ भनेर मेरो बुढोलाई सोधेको नि त, बुढोले खाएर हेर्दैछ के, अनि भन्नुभएको छ कि मिठो छ मिठो छ अरे के। चिया खाने बेला पनि भइसक्यो, दिउँसोको 3 बजिसक्यो, 2 बजिसक्यो। अब चिया सिया पनि खान थालेँ, खाएँ अनि बसेँ। अनि यसो झ्याउ लाग्यो, अनि यसो पसलतिर आएको। ल यहाँ बच्चाहरू गेम खेल्नेको रन्को छ कि पुरा धुइरो अझै थियो, कता कता गएको नि, यिनीहरू बसेर खेल्दै रहेछ। अनि बनाइदिउँ भनेको त नबनाइदिनु है, नबनाइदिनु है भिडियो भन्दै कराउँदै थियो मलाई। लौ न देखाइदिन पऱ्यो नि त कस्तो छ आजकलको बच्चाहरूको हालत भनेर देखाएको। हेरौँ न सरहरूले पनि हेरोस् भनेर के, सबैजनाले हेरोस् भनेर मलाई चाहिँ कराउँदैछ। अनि झ्याउ लाग्यो। अब फेरि यसो ए गाउँतिर जाम त भनेको तोरीबारी यस्तो राम्रो के, हेर्नु न हेरिराखौँ जस्तो। अनि भाले ल्याउन थियो गएर, अनि फेरि एउटा यही भाले लिएर आएँ। अब बनाएर खान पऱ्यो नि त। ए कति खाइयो कति खाइयो, यो जाडोभरि साध्यै छैन। अब खान पनि पर्यो, दुःख भएर मात्रै के गर्ने। अनि त्यहाँ ल्याएर काटकुट पारेर ओरेर पकाउनु थालेको, प्याज स्याज काटकुट पारेँ। अब पहिला मेथी हालेर रेसिपी पनि थोरै थोरै देखाउँछु, धेरै त देखाउँदिनँ। कोइलर हो हेर्नु, ठुलै थियो, 4.5 केजीको थियो भाइ। मसला पिसेर अब मसला पनि यसैमा हालिदिएँ मिक्समा, छिटो छिटो हुन्छ कि यसरी। अब तामझाम धेरै गऱ्यो भने झ्याउ हुने, अनि त्यहाँबाट ए छिटो छिटो मिठो मिठो बनाएको सजिलो तरिका, झोलसोल बनाएर चट्ट खाइहालौँ भन्ने। जाडोमा यही त हो, झोलै मिठो हुने। गर्मी लागेपछि माछा मासु कम खानु पर्ला, ब्रोइलर धेरै खानु पर्ला, जाडो हुँदासम्म कोइलर खानु पर्ला भनेर। माछा पनि काँडा हुन्छ, त्यही भएर खासै खानु मन लाग्दैन, मिठो त हुन्छ के गर्ने। अनि त्यहाँबाट यही कोइलरलाई चाहिँ अब भुटभाट पारेर अब यसैलाई मजाले झोलसोल हालेर खाउँ भनेर लगाएको कि। तपाईँहरूले नि यस्तै गरेर पकाएर खानु होला है। कस्तो छ नि मेरो भिडियोहरू कमेन्ट गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु गरिदिनु न साथीहरू। किन हो र फुल भिडियो वाच गर्नु, तपाईँहरूको पनि मैले हेरौँला नि छ भनेदेखि कस्तो छ भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। अनि हामी चाहिँ जहिले पनि बनाउँदाखेरि बुढाबुढी मिलेरै बनाउँछौँ के, एउटाले एउटा रेडी गर्ने, एउटाले एउटा गर्ने गरेर अनि बनाउँछौँ जहिले पनि। अब एक्लै बनाएर पनि साध्यै लाग्दैन नि, किचनमा दुईजना बस्यो भने तर छिटो पनि हुन्छ के। तर मासु बनाउन चाहिँ छिटो हुँदैन है, आफ्नो टाइममै पाक्छ, टाइमभन्दा अगाडि पाक्दैन। मासु त नखाने खाउँ खाउँ लाग्दो छ, छिटो मिठो टाइमिङको खेल हो। 45 मिनट त कहीँ जान्न यो पकाउन, 45 मिनट त लाग्छै लाग्छ। 45 मिनट 50 मिनटमा बल्ल रेडी हुन्छ। तेल छोडेर भ्याएपछि तातो पानी तताएर बल्ल हाल्ने हो।
बल्ल यसलाई झोल बनाउने हो, नत्र भने त फेरि हुँदैन के, मसलाहरू गनाउँछ नि त फेरि। त्यही भएर टाइमिङको खेल हो जे पनि। कतिखेर आगो सानो गर्नुपर्ने हुन्छ, कतिखेर बल्ल ठुलो, प्राय सानैमा पकाउन पर्ने हुन्छ के, बल्ल मिठो हुन्छ। भिडियो कस्तो लाग्यो भन्नुहोस् है। अरू भिडियोहरू फेरि अर्को फेरि बनाएँ भने हाल्छु नि। अहिले धेरै बनाउन पाएको छैन कि, म पनि धेरै बिजी बिजी भएँ कामले गर्दाखेरि। अब आफ्नो पनि अरू अरू काम पनि हुने है, त्यसले गर्दाखेरि मासु पनि पाकेर रेडी भइसक्यो, अब खाने बेला भयो। आज यति नै, बाई। अब खानालाई रेडी।